यदि हामीहरू कुनै महत्त्वपूर्ण कार्यमा जाँदैछौँ, त्यो महत्त्वपूर्ण कार्य कि हामीलाई बनाउनु नै पर्नेछ भने हाम्रो काम बन्छ कि बन्दैन भन्ने कुराहरू केही जीवहरूले, केही कर्महरूले चाहिँ हामीहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको हुन्छ। हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ। हामीहरू लामो यात्रामा जाँदा यात्रा सफल हुन्छ कि हुँदैन, अर्थात् दुर्घटना हुन्छ कि हुँदैन, के हुन्छ कसो हुन्छ भन्ने कुरा पनि सम्पूर्ण कुराको जानकारी त्यही कर्मले दिने गर्छ। त्यसैले गर्दा म प्यारा भक्तवृन्दहरूका लागि आजको दिनमा शुभ अथवा अशुभ फलहरू, जो हजुरहरू घरबाट निस्कँदै गर्दा केही त्यस्ता अशुभ फलहरू छन्, यदि ती फलहरू हजुरले देख्नुभयो भने हजुरहरू कुनै पनि काममा ननिस्किनुहोला, घरमै फर्किनुहोला। यदि घरमा फर्किनुभयो भने हजुरको जय जयकार हुनेछ, नत्र भने हजुरको परिवारले फेरि अशुभ समाचार सुन्नुपर्ने पनि हुन सक्छ। यो संसार रहस्यमय छ साथीहरू। रहस्यमय संसारभित्र लुकेका रहस्यहरू प्रस्तुत गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। मेरो दुई हात जोडेर प्रणामलाई अवश्य पनि हजुरले स्वीकार गर्नुहुन्छ भन्ने आशा म हजुरको साथमा रहेर मैले लिएको छु। यहाँनिर सबैभन्दा अशुभ संकेत त कुन हुन्छ भन्दा, अब हजुरहरू कतै जाँदै हुनुहुन्छ होइन, अब कुकुर भुक्यो, हजुरहरू कतै जानुपर्ने थियो, यात्रामा जानुपर्ने थियो, केही काम बनाउनका लागि जानुपर्ने थियो भने कुकुर भुक्यो भने त हजुरहरू अवश्य पनि त्यो कार्यलाई एक दुई दिन वरपर सार्नु पर्ने हुन्छ। किनकि कुकुर भनेको यमदूत पनि मानिन्छ, यमराजको वाहन पनि मानिन्छ, यमराजलाई पुर्याउने सन्देश वाहकको रूपमा पनि मानिन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ कुकुरले यमराजको सत्य खबरलाई प्रभावित गर्ने भएको कारणले गर्दा हजुरहरू अवश्य पनि यदि कुकुर भुकेको छ भने त्यो यात्रा नगर्नु नै राम्रो हुन्छ। तर हजुरहरू यस्तो कुरा पनि हो कि यदि कुकुर हजुरको गाडीतिर फर्केर रोएको छ, कराएको छ, जस्तै हजुरको गाडी पार्किङमा छ, हजुरको बाइक होला, साइकल होला, कुनै पनि गाडी होलान्, त्यो पार्किङमा छ अथवा हिँड्दै हुनुहुन्छ हजुर कतै, हजुरकै गाडीतिर फर्केर कुकुर रुने, कराउने, हजुरको गाडीतिर नै इसारा गरेर कराएको छ भने हजुरको अब छिटै दुर्घटना हुँदैछ भन्ने कुराको सङ्केत हो। यस्तो यात्रा पनि हजुरले बरु ज्यान जाला, ज्यान जाओस्, केही फरक पर्दैन, यस्तो यात्रा पनि हजुरले मरिगए पनि गर्न मिल्दैन। यो अशुभतालाई हजुरले अवश्य पनि ख्याल गर्नुहोला। अर्को भनेको यदि हजुरहरू कतै यात्रा गर्दै हुनुहुन्छ, घरमा हुनुहुन्छ, कतै निस्कने तयारी हुँदै हुनुहुन्छ भने कागहरू कहाँ कहाँ गर्दै कराएका छन्, हजुरले आवाज सुन्नुभयो होइन। अब सधैँ कागहरू आएर कराउँछन्, घर वरिपरि घुम्छन् भने त अब हजुरको घर त्यसै पनि नकारात्मकताले भरिएको छ भन्ने त्यसै पनि थाहा हुन्छ। र यदि काग आएर हजुरको घरमा कहाँ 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 गर्दै एकदम रोइ जस्तो गरेर एकदम स्वर सुनाइरहेका छन्, हजुरलाई नै इसारा गरेर काग कराइरहेको छ भने यमदूत हो काग, यमराजको सन्देश लिएर आएको पनि हुनसक्छ हजुरको सामुन्ने। त्यसैले गर्दा कहिले पनि यो गल्ती नगर्नुहोला कि हजुर ठुलो त्यस दिन डिल गर्ने, लामो यात्रा गर्ने, ठुला ठुला कारोबार गर्ने त्यस्तो काम चाहिँ हजुरले नगर्नुहोला। यदि हजुरले त्यस्तो काम गर्न अगाडि बढ्नुभयो भने जे पनि हुनसक्छ। यो कुरालाई भने हजुरले अवश्य पनि बुझ्नुपर्ने हुन्छ। यी दुई त एकदमै अशुभ सङ्केतहरू हुन् भनेर मैले हजुरलाई बताउँदै जाँदा अर्को पनि हजुरका लागि घरबाट हिँड्दै गर्दा केही यस्ता अशुभ सङ्केतहरू छन्। घरबाट निकल्दै हुनुहुन्छ भने हजुरको जुत्ता चुडियो, अब जुत्ता एकदमै खराब थियो, चुड्न चुड्न लागेको थियो भने त त्यो चुडिनु स्वाभाविक हो, हेर्नु सबैको चुडिन्छ, मेरो पनि चुडिन्छ, हजुरको पनि जुत्ता चप्पलहरू चुडिन्छन्, बिग्रिन्छन् होइन, च्यातिन्छन्। तर नयाँ नयाँ किन्नु भएको छ, राम्रो हो जुत्ता पनि, अकस्मात रूपमा बाहिर निस्कँदा बित्तिकै हजुरको जुत्ता चुडियो अथवा चप्पल चुडियो भने त्यो यात्रा पनि हजुरको राम्रो हुँदैन, त्यो यात्रा पनि हजुरको अशुभ हुन्छ, त्यो यात्राले पनि हजुरलाई त्यति सन्तुष्टि र खुसी दिँदैन भन्ने कुराको सङ्केत हुन्छ। त्यसैले गर्दा हजुरले यो कर्म, यो चिजलाई पनि अवश्य पनि ध्यान दिएर अगाडि बढ्नुहुन्छ भन्ने आशा मैले राखेको छु। अर्को कुरा, यदि घरबाट हजुर निस्कँदै हुनुहुन्छ भने मरेको जीव देख्दै हुनुहुन्छ, अब काग मरेको होला, कुकुर मरेको होला, अब बाख्रो मरेको होला, केही मरेको जीव बाटोमा यदि देख्नुभयो भने पनि त्यो यात्रा हजुरका लागि त्यति शुभ चाहिँ हुँदैन है। किनकि त्यसले हजुरलाई एक त इमोसनल गराइहाल्छ। कुनै पनि जीवजन्तुहरू मरेको देख्नुभयो भने, यदि त्यो देखियो भने पनि त्यति राम्रो होइन। त्यो कुरालाई चाहिँ हजुरले अवश्य पनि ख्याल गर्नुहोला। हुन त मान्छे मरेको लास देख्नु निकै राम्रो हो, तर अन्य पन्छी पशुहरू मरेर बाटोमा चाहिँ गिद्धले खाएको त्यस्तो खालको देख्नुभयो भने चाहिँ हजुरका लागि त्यो यात्रा नगर्नु नै राम्रो हुन्छ। हजुरहरू यदि घरबाट निस्कँदै हुनुहुन्छ, हाच्छिउँ आयो, छिक आयो भने पनि हजुरले केही समयका लागि त्यो यात्रालाई रोकेर केही समयपछि यात्रा गर्नु राम्रो हुन्छ। किनकि यात्राको दौरान हजुरहरूका लागि छिक आउनु, हाच्छिउँ आउनु भनेको यो पनि एउटा अशुभ संकेत हो, हजुरको काम नबन्नेको संकेत हो, हजुरको काम बिग्रदैछ भन्नेको संकेत हो। यो चिजलाई पनि हजुरले राम्रो तरिकाले सोचेर बुझेर अगाडि बढ्नु नै हजुरका लागि जय जयकार हुनेछ। अर्को रहेको छ, यदि घरबाट निस्कँदै हुनुहुन्छ, कसैसँग झगडा पर्यो, कोही नजिक आएर टक्रायो अथवा सानो कुराले पनि हजुरले कसैलाई गाली गर्न थाल्नुभयो भने पनि अब हजुरको त्यो कार्य शुभ हुँदैन। हजुरले अब अशुभ कर्म त थालिहाल्नुभयो। हजुर चाहे जुनसुकै स्थानमा जानुहोस्, त्यो कर्म हजुरका लागि शुभ हुँदैन, त्यो कर्म अशुभ नै हुन्छ र हजुरलाई सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति पनि मिल्दैन भन्ने कुराको विशेष प्रमाण प्राप्ति हुन्छ। त्यो भएको कारणले गर्दा हजुरले बिर्सेर पनि बाहिर कुनै महत्त्वपूर्ण काममा हिँड्दै हुनुहुन्छ भने कसैसँग पनि झगडा उल्झन ततमम ठ्याक्कै नगर्नुहोला। गर्नुभयो भने हजुरको काम बिग्रदैछ भन्ने कुराको संकेत हुन्छ। यदि घरबाट हजुरहरू कतै निस्कँदै तयारीमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ, घरबाट निस्कने योजनामा दुध भुइँमा खस्यो, पानी गिर्यो, भोजन पोखियो, पूजाका थालीहरू भुइँमा खस्यो भने पनि हजुरको यात्रा अशुभ हुँदैछ, हजुरको कार्य अपूर्ण हुँदैछ भनेर यो भगवानको दिव्य शक्ति पनि हुनसक्छ। यदि पूजाका भाँडाहरू, शिवलिङ्गहरू, कुनै पनि शङ्ख घण्टहरू होइन, दुधहरू, यस्ता खालका चिजहरू भुइँमा पोखिए गिरे भने चाहिँ हजुरले त्यो यात्रालाई एक दुई दिन वरपर सार्नु नै राम्रो हुन्छ। यो चिजलाई चाहिँ हजुरले अवश्य पनि ख्याल गर्नु। यस्तो हुँदाहुँदै पनि यात्रा गरियो भने केही न केही यात्रामा हजुरले कष्ट अवश्य पनि भोग्नुपर्ने हुन सक्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। अर्को कुरा हजुरका लागि रहेको छ, घरबाट निस्कँदै हुनुहुन्छ, कुनै चिजले ठोक्कर मार्यो, जस्तै सगारमा हजुर ठोक्कर मार्नुभयो होइन, अब कतै ठोकिनुभयो, टाउको ठोकियो अथवा हातहरू ठोकिए भित्तामा, त्यस्तो भयो भने पनि हजुरहरू अथवा गेटहरूमा केहीले छोप्यो, कहिले काहीँ स्वाइँ स्वाइँ हिँड्दाखेरिमा ढोकाको त्यो खिड्कीहरू दरवाजाहरूले आफ्नो कपडालाई चुम्ने गर्छ, त्यो भयो कि त्यस्ता चिजहरू भए पनि हजुरले त्यो यात्रालाई नगर्नु नै अत्याधिक शुभ मानिन्छ। गर्नुभयो भने हजुरको पनि काम बिग्रन सक्छ भन्ने कुराको संकेत मानिन्छ। यदि हजुरका लागि यहाँनिर घरबाट निस्कँदै हुनुहुन्छ भने कालो बिरालोले बाटो काट्यो भने पनि यात्रालाई क्यान्सल गरेर घर आएर घुद्रुक्क सुत्दा हुन्छ। अन्य बिरालाहरूले त त्यति असर चाहिँ गर्दैन, तर कालो बिरालो, विशेष गरेर कालो भनिसकेपछि शनिदेवको प्रतीक पनि मानिन्छ, अशुभताको प्रतीक पनि मानिन्छ। हजुर बाटोमा हिँड्दै गर्दा कालो बिरालाले बाटो काट्यो भने हजुरको कार्य अत्याधिक अशुभ छ, हजुरको कार्यले हजुरलाई शुभ फल दिँदैन भन्ने कुराको प्रतीक हुन्छ। यो चिजलाई पनि हजुरले राम्रोसँग हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि हजुरहरू कतै हिँड्दै हुनुहुन्छ, अब हिँड्दै गर्दा घरको दीपक है, घरको दीपक चाहिँ हजुरहरूले विशेष तरिकाले निभेको देख्नुभयो, दीपक बाल्नु भएको थियो, तेल पनि छ, सबै कुरा छ, दीपक निभेको छ भने पनि त्यो हजुरका लागि अशुभ संकेत हो। हजुरको जीवनको दीपक निभ्न सक्छ भन्ने कुराको पनि कहिलेकाहीँ संकेत हुन सक्छ। त्यही भएर यो संकेत देख्नुभयो भने हजुरहरू एकदमै सावधानीपूर्वक कतै पनि नगइकन घरमै आराम गरेर बस्नु र भगवानको नामहरू ओम नमः शिवाय यस्तै खालका चिजहरू मन्त्रको जाप गर्नु नै राम्रो हुन्छ। फेरि आवेग र आवेशनाको भरमा आएर कुनै पनि कार्य बन्न अगाडि बढ्नुभयो भने हजुरले नै दुःख पाउने हुन्छ। त्यो कुरालाई अवश्य पनि ख्याल गर्दै अगाडि बढ्नुभयो भने हजुरका लागि निकै राम्रो हुनेछ। यो कुरालाई ख्याल गर्नु र हजुरले कस्ता खालका घटनाहरू घरबाट निस्किँदा भोग्नु भएको छ र हजुरलाई कस्तो फल प्राप्ति भएको छ कमेन्ट अवश्य पनि गर्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।